जस्ट because तिमीलाई माया दिएन, तिमीसँग बसेन, तिमीलाई डिभोर्स दिन मन छ भन्दैमा तिमीले काट्ने भनेपछि त तिमीले नभेटेर सोसियल मिडियामा आएको रहेछौ नि त, होइन?
यो कुलङ्गारी रश्मि भन्नेलाई विदेश जान, कुनै देश जानलाई नि नपाइने गरेर चाहिँ यसलाई नेपालमा बसेर यसलाई भाँडा माझेर खाने गराइदिने।
रश्मि पनेरू र योगेन्द्र भाट बीचको विवादले समाजलाई दुई धारमा बाँडेको छ। सामाजिक सञ्जालदेखि चिया पसलसम्म यो विषयले चर्को बहस जन्माएको छ। कोही योगेन्द्र भाटको पक्षमा उभिरहेका छन् भने कोही रश्मि पनेरूको अवस्थालाई बुझ्नुपर्ने तर्क राखिरहेका छन्। योगेन्द्र भाटलाई समर्थन गर्नेहरू भन्छन्, उनले श्रीमतीलाई अमेरिका पठाउन ऋण खोजे, जमिन बेचे, अनेक दुःख मेहनत सहे। आफ्नी पत्नीको भविष्य उज्यालो बनाउने सपना बोकेर उनले सबै जोखिम उठाए। तर अन्ततः विदेश पुगेपछि रश्मिले आफ्ना श्रीमानको माया, विश्वास र बलिदान बिर्सेर परपुरुषसँग नजिकिएको आरोप लाउनु उनको लागि गहिरो धोका हो भन्ने उनीहरूको धारणा छ।
एउटा युवाले आफ्नो श्रीमतीलाई पढाइ लेखाइ गरेर अमेरिकासम्म पुर्याउँछ।
महिलाले गल्ती नै गर्दैनन्, महिला गलतै हुँदैनन्। डिप रुटेड फेमिनिजम हो क्या त्यो। कति महिलाहरूका कारण पुरुष पीडित हुनु परेको छ, कति।
भोलि आउँछु, म के गर्छु, म सँगै बस्नुपर्छ हामी, त्यस्तो होइन भन्थ्यो होला नि त, सही साबित हुन खोज्थ्यो होला नि त, होइन? उसको गल्ती नै थिएन भने।
अर्कोतर्फ रश्मि पनेरूको पक्षमा बोल्नेहरू फरक तर्क अघि सार्छन्। उनीहरू भन्छन्, अमेरिका जस्तो देशमा काम गर्दा अत्याधिक व्यस्तता हुनु स्वाभाविक हो। त्यहाँ कामको दबाव, समयको अभाव र मानसिक तनावले गर्दा नियमित फोन वा मेसेज गर्न नसक्नु अपराध होइन। साथै कुनै पाकिस्तानी नागरिकसँग बोलचाल हुनु वा मित्रता हुनु मात्रले सम्बन्धलाई गलत ठहर गर्न मिल्दैन। प्रमाणबिना चरित्र हत्या गर्नु न्यायसङ्गत हुँदैन भन्ने उनीहरूको भनाइ छ।
तिमी को हो मान्छेलाई काट्ने, हँ? जस्ट because तिमीलाई माया दिएन, तिमीसँग बसेन, तिमीलाई डिभोर्स दिन मन छ भन्दैमा तिमीले काट्ने भनेपछि त तिमीले नभेटेर सोसियल मिडियामा आएको रहेछौ नि त, होइन? हामीले कुरा बुझ्दाखेरि त तिमीले नभेटेर उसलाई छुन सकेनौ, काट्न सकेनौ, मार्न सकेनौ, त्यही भएर तिमी सोसियल मिडियामा अब चरित्र मारिदिन्छु, चरित्र हत्या गर्छु भनेर आएको बुझ्यो नि त। हिजोसम्म तिम्रो लागि मेरो सफ्ट कर्नर थियो कि बिचरा भाइ अवेरनेसको लागि आएको रहेछ। होइन, तिमी अवेरनेसको लागि आएको होइनौ। यता बाहिर चाहिँ हाम्रो अगाडि चाहिँ तिमी अवेरनेसमा आएको भने जस्तो गरेर अनि कलमा चाहिँ तँलाई काटिदिन्छु, मार्दिन्छु, ल मलाई पैसा दे, मेरो खर्च दे।
रश्मि र योगेन्द्र काण्डमा बलिन गायिका एलिना चौहान रश्मिकै सपोर्ट गर्दै भन्छिन्, माया गर्ने केटाले आफू म्याड हुँदा पनि त्यो लेभलसम्मको बोल्न सक्दैन।
अब सत्य के हो, गल्ती कसको हो? तपाईहरूले आफ्नो विचारधारालाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।